New Himalayan Multipurpose Cooperative Society Limited, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था, मोटर स्ट्यान्ड कालिम्पोङ र ओसीएस Kalimpong, one step solution for study abroad. Motor Stand Kalimpong, contact number 933253। War over the ultimate clothing, Motor Stand नजिक, लालगल्ली रोड, कालेबुङ।
डेन्टो वर्ल्ड अत्याधुनिक मेडिकल इक्विपमेन्टका साथ कालेबुङमा प्रथमपटक खोलियो multi speciality dental clinic Dento World. Kanchan cinema नजिक होम्स ट्याक्सी स्ट्यान्डको पछाडि बेड रिच सपिङ कम्प्लेक्सको दोस्रो तल्लामा खोलिएको छ multi speciality dental clinic Dento World. अगुवाई बुकिङको निम्ति 7812082292मा सम्पर्क गर्नुहोला। नमस्ते, गोर्खा च्यानलमा तपाईँलाई स्वागत छ। म रतन गुरुङ। अहिले म तपाईँहरूलाई कालेबुङ यो मोटर स्ट्यान्ड को तेस्रो तल्ला स्थित न्यू हिमालय बहुउद्देश्य माने मल्टिपर्पज कोअपरेटिभ सोसाइटीको यो कार्यालय अनि विशेष गरी यो सोसाइटीकै एउटा अङ्गको रूपमा बितेको 6-7 महिनादेखिको सञ्चालन भइरहेको ओसीएस कालिम्पोङको कार्यालयमा लिएर आएको छु। यो ओसीएस कालिम्पोङले विशेष गरी यो पहाड लगायत उत्तर बङ्गालका अनि साथसाथमा नर्थ इस्ट है पूर्वोत्तरका राज्यहरूका पनि जो वैदेशिक एउटा शिक्षा आर्जन गर्न जाने जति पनि भाइ बहिनीहरू छन् है, नयाँ माने नवोदय माने नवदीप भनौँ, जो स्टुडेन्टहरू विद्यार्थीहरू जो बाहिर है एउटा उत्तरोत्तर अध्ययनको निम्ति जाने जुन जान चाहन्छन् उनीहरूको निम्ति एउटा विश्वासिलो अनि एकमात्र प्लेटफर्मको रूपमा बितेको 6-7 महिनादेखिको अलरेडी यसले आफ्नो सेवा प्रदान गर्दै आइरहेको छ। र यसै क्रममा यसपालि सर्वप्रथम कालेबुङका विशेष गरी कालेबुङ पेदोङकी चाहिँ छोरी है सुश्री प्रज्ञा मोक्तान यसपालि उनी युके जाँदैछिन् र आगामी 8 तारिक उनको यहाँबाट फ्लाइट रहेको छ भारतबाट है, फ्लाइट माने यहाँबाट प्रस्थान गर्दैछिन् भनेपछि यो एउटा ठुलो उपलब्धिको रूपमा अघि आएको छ, विशेष गरी ओसीएस कालेबुङको पहलमा। र स्वयं अहिले प्रज्ञा मोक्तान अहिले हामीसित हुनुहुन्छ। तपाईँलाई धेरै धेरै स्वागत अनि तपाईँलाई welcome पनि म जनाउन चाहन्छु गोर्खा च्यानलमा है। र विशेष गरी है तपाईँलाई सर्वप्रथम त म बधाई दिन चाहन्छु है, तपाईँ अब उसमा जानुहुँदैछ है, अब एब्रोड स्टडीको निम्ति जानुहुँदैछ है। पहिला तपाईँले आफूले अलिकति तपाईँको आफ्नो परिचय राखिदिनुहोस् न। तपाईँको अब घर कहाँ हो, बाबा आमा कता हो, के हो, अलिकति बताइदिनुहोस्।
मेरो नाम चाहिँ प्रज्ञा मोक्तान हो र म चाहिँ पेदोङको बासिन्दा हो।
हजुर हजुर,
अनि मेरो आमा चाहिँ त्यही टेन्डरबड स्कुलमा टिचर गर्नुहुन्छ।
एटेन्ड गर्नुहुन्छ है।
हजुर।
हजुर,
अनि आप्पा चाहिँ पटना बिहार पुलिस हुनुहुन्छ।
बिहार पुलिस हुन्छ।
हजुर।
ए अच्छा है। त तपाईँको जुन अलिकति अब जुन एजुकेसनल जर्नीको बारेमा अलिकति बताइदिनुहोस्, स्टार्टिङ कहाँबाट गर्नुभयो है र कहाँसम्म अहिले पढ्नुभयो है, त्यो बताइदिनुहोस्।
मेरो सुरुवाती शिक्षा चाहिँ टेन्डरबड्स एकाडेमीबाट गरेको र हजुर, पेदोङबाट।
पेदोङ
अनि र मेरो आइसिएससी चाहिँ मैले सेन्ट जेभियर स्कुल पेदोङबाट नै 2019मा पास गरेको र मेरो 11 12 चाहिँ मैले डक्टर ग्राम्स होम्स कालिम्पोङबाट गरेको।
यहाँबाट गर्नुभयो है।
हजुर।
तपाईँ युकेमा कुन चाहिँ युनिभर्सिटीमा तपाईँ जानुहुँदैछ अनि सब्जेक्ट चाहिँ कुन विषयमा तपाईँ अध्ययन गर्नु जानुहुँदैछ?
म चाहिँ मेरो मास्टर्सको लागि गएको, इन्टरनेसनल बिजनेस इन मार्केटिङ त रोयल हलोवे युनिभर्सिटी अफ लन्डनमा म जाँदैछु।
हजुर, अच्छा है। तपाईँको कहिलेदेखिको क्लासेसहरू त्यहाँ सुरु हुन्छ है? त्यो तपाईँलाई सेड्युल त तपाईँले पाउनु भएको होला नि त है?
मेरो क्लासेस चाहिँ 13 जनवरीदेखि स्टार्ट छ।
देखि सुरु हुन्छ 13 जनवरीदेखिको कति 1 इयरको?
हजुर। 1 इयरको। हजुर।
1 इयरको है। आफ्टर त्यो क्लास चाहिँ के हुन्छ त्यहाँदेखि? तपाईँ त्यहाँ जब त्यहाँ सुरु गर्नुहुन्छ, जब सुरु गर्नुहुन्छ युकेमा है, एक्सपिरियन्स?
हजुर। एक्सपिरियन्सको लागि चाहिँ 1-1.5 साल चाहिँ त्यो उतै जब गरेँ।
ए अच्छा अच्छा, त्यसकोमा है।
हजुर।
तपाईँको यो ओसीएस कालिम्पोङ को बारेमा भन्नुपर्दाखेरि तपाईँ यही प्लेटफर्मबाट जानुहुँदैछ है, यो बारेमा तपाईँ ओसीएस कालिम्पोङको बारेमा कसरी थाहा पाउनुभयो र सम्पर्क कसरी उहाँहरूसँग कनेक्ट भयो तपाईँको अहिले?
ओसिएस भन्नुपर्दा चाहिँ लाइक त्यो सोसियल मिडियाबाटै हामीले थाहा पायो घरमा।
राइट,
र म पनि अब एउटा पुरा इन्ट्रेस्टेड थिएँ अब्रोड स्टडीको लागि। सो म पनि यताउता त्यस्तै कन्सल्टेन्सी नै खोज्दै थिएँ।
राइट।
त मैले सोसियल मिडियाको थ्रु थाहा पाएर चाहिँ म यता नै कालिम्पोङमा आएर ओसिएसबाट यस्तो सुरुवात गरेँ मैले।
ओसिएस कालिम्पोङको जुन प्रकारको कन्सल्टेन्सी छ, उहाँको सर्भिस कस्तो लाग्यो तपाईँलाई?
सर्भिस त एकदमै राम्रो छ, 10 out of 10।
है।
हजुर, सबै अब मलाई कतिवटा लाइक प्रोसेसहरू थाहा थिएन, के के गर्नुपर्छ अब अब्रोड स्टडिजको लागि प्रोसेसहरू थाहा थिएन।
हजुर, राइट,
तर ओसिएसले चाहिँ अब मलाई स्टेप बाई स्टेप सबै डकुमेन्टेसनहरू गराउनु सबैमा हेल्प गर्नुभयो र यो प्रोसेस चाहिँ अब मलाई स्मुथ वेमा मलाई गरेर चाहिँ मलाई पुरा उयो गर्नुभयो, एडमिसन गर्नुभयो।
हजुर, राइट। हजुर, यसमा ओसिएस कालिम्पोङमा तपाईँले कुनै चार्जेसहरू दिनु पऱ्यो कि के कस्तो छ?
अह, चार्जेसहरू परेन।
त्यस्तो परेन है।
हजुर
तपाईँहरूलाई कन्सल्टेन्सी चाहिँ तपाईँको अघि भने 10 आउट अफ 10 को सर्भिस तपाईँलाई अलरेडी दिएको छ भन्ने कुरा गर्नुभयो है।
हजुर।
त्यो अब तपाईँ युके जब जानुहुँदैछ भनेदेखिको यसको प्रोसेस के कस्तो लाग्यो है, सजिलो अप्ठ्यारो कस्तो हुँदो रहेछ, अलिकति तपाईँको एक्सपिरियन्स बताइदिनुहोस् है।
अब प्रोसेस चाहिँ अब सजिलो त हुँदैन, जे भए पनि अब आफ्नो कन्ट्रीदेखि अर्को कन्ट्रीमा गएको र अब प्रोसेस अब आफ्नो डकुमेन्टेसनहरू सबै क्लियर छ भने चाहिँ अब प्रोसेस स्मुथली नै जान्छ।
हजुर हजुर।
त डकुमेन्टेसनमा प्रब्लमहरू छ भने चाहिँ अलिकति अब प्रोसेस अलिकति साह्रै हुन्छ र क्वालिफिकेसनले गर्दा पनि अलिकति प्रोसेस।
राइट। के अब तपाईँको जब युकेमा तपाईँको माने फिक्स भइसकेको छ, 1 इयरको तपाईँको वेस्टमेन्ट भइसकेको छ, खर्च के कस्तो लाग्दो रहेछ तपाईँलाई? काहीँबाट ब्याङ्किङबाट कुनै माने फाइनेन्सियल सहयोगहरू तपाईँले लिनुभयो कि भएको छैन कि के कति खर्च लाग्दो रहेछ तपाईँको, अलिकति त्यो पक्ष पनि बताइदिनुहोस्।
हजुर, अब खर्च चाहिँ अब कोर्स हेरेर हुन्छ, अब सबैको एउटै प्राइसको फी हुँदैन, कोर्स स्ट्रक्चर हुँदैन।
राइट राइट। त्यो हुन्छ नि। तपाईँको चाहिँ कति के रहेछ
त मेरो चाहिँ अराउन्ड
इन्टरनेसनल बिजनेस के भन्नुभएको थियो होइन?
हजुर, इन्टरनेसनल बिजनेस एन्ड मार्केटिङ हो र अराउन्ड मेरो 26 to 28 lakhs लागेको थियो।
हजुर, मार्केटिङ। हजुर।
त्यसमा चाहिँ अब मैले स्कलरसिप पाएको छु 6 ल्याक्सको
अच्छा, यो चाहिँ कहाँबाट पाउनु?
स्कलरसिप युनिभर्सिटीबाटै।
यो ए उतैबाटै है,
हजुर, अनि आधा चाहिँ मैले युको ब्याङ्कबाट चाहिँ एजुकेसन लोन लिएको छु।
अलिक लिनुभएको छ है त्यहाँबाट।
हजुर
यो भनेको लगभग 26 27 26देखि 28 लाखको यो डल्लो उयो हो, 6 ल्याक्स जस्तोको तपाईँले स्कलरसिप पाउनुभयो है।
हजुर हजुर
अरू रिमाइन्डिङ चाहिँ यता तपाईँले युको ब्याङ्कबाट अलिअलि लोन, एजुकेसन लोनहरू लिनुभयो।
हजुर।
युको यो तपाईँको यो ओसिएस कालिम्पोङलाई तपाईँको सजेसन के कस्तो छ है फर्दरको निम्ति, अरू अपकमिङ जो पनि यसरी क्या अब अब्रोडमा स्टडी गर्न चाहन्छन् है, उहाँहरूलाई, तपाईँको कलिगहरूलाई, अपकमिङ जो छ है भाइ बहिनीहरू छ, उनीहरूलाई तपाईँको विशेष के छ एउटा सन्देश, मेसेज?
अब सल्लाह त म ओसिएसलाई दिनु त सक्दिनँ, तर म लाइक धन्यवाद चाहिँ दिनु सक्छु ओसिएसलाई, जो म अब उनीहरूले गर्दाखेरि म यतासम्म आइपुगेको छु।
राइट। राइट। यो तपाईँ यसको त हेड क्वार्टर त कलकत्ता हो है, त्यहाँ पनि जानुभएको भयो तपाईँ?
र हजुर हजुर, अस्ति भिजा गर्दाखेरि चाहिँ गएको थिएँ।
भिजा गर्दाखेरि। अच्छा, भिजा सबै तपाईँको उयो भइसक्यो, कन्फर्म भइसक्यो है।
हजुर हजुर, 8 तारिक बागडोग्राबाट।
8 तारिक कहाँबाट उड्नुहुँदैछ? कलकत्ताबाट? बागडोग्रा।
हजुर,
अच्छा, त त्यसो भनेदेखिको अब एक सालको तपाईँको जुन प्रकारको स्टडीको निम्ति जानुहुँदैछ, त्यसलाई लिएर फर्दर फ्युचरको निम्ति चाहिँ तपाईँले के सोच्नु भएको छ? फर्दर फ्युचर अब स्टडी, त्यहाँदेखि काम है, जबहरू, त्यसको बारेमा के सोच्नु भएको छ?
काम गरेर चाहिँ मैले आफ्नै एउटा बिजनेस सोच्दैछु, आफै बिजनेस गर्नुको लागि।
राइट। अझ बिजनेस, यो त तपाईँको त सब्जेक्ट चाहिँ इन्टरनेसनल के भन्नुभयो बिजनेस है, मार्केटिङ के भन्नुभयो है, यो छ।
हजुर, बिजनेस। हजुर, मार्केटिङ।
त दर्शकवृन्द, तपाईँले देख्नुभयो है, सुश्री प्रज्ञा मोक्तान पेदोङ निवासी उहाँ हुनुहुन्छ। यो कालेबुङ ओसिएस सेन्टरबाट, यो अफिसबाट भनौँ है, यो प्लेटफर्मबाट डाइरेक्ट युके जाने, विदेश पढ्न जाने, पढ्न उत्तरोत्तर पढ्नको अध्ययन गर्ने जाने पहिलो विद्यार्थीको रूपमा आज आउनुभएको छ। तर यो होइन कि अघि म सुरुमा नि मैले भने कि यो ओसिएस एउटा यस्तो खालको प्लेटफर्म हो जसको माध्यमबाट अलरेडी यसको हेडक्वार्टर भनौँ, हेड अफिस कलकत्ताबाट अलरेडी हाम्रो पहाडका उत्तर बङ्गालका नानीहरू भन्नुभयो, उनीहरू एब्रोड त गइरहेका छन्, विभिन्न मुलुकहरूमा देशहरूमा गइरहेका छन्। र सोही मध्ये जब कालिम्पोङमा यस ओसिएसको यो कार्यालय खुलिसकेपछि पहिलो एउटा भाग्यशाली स्टुडेन्टको रूपमा उनी युके गइरहेका छन्। आगामी 8 तारिक उनी यहाँबाट उनको फ्लाइट रहेको छ है। नानीलाई हामी सम्पूर्ण दर्शकहरूको पक्षबाट पनि हामी तपाईँलाई है अल the best हामी भन्न चाहन्छौँ, बधाई दिन चाहन्छौँ। अनि तपाईँकोले जुन एउटा एम्बिसन राखेर जानुभएको छ है, त्यो तपाईँको त्यो सबै पुरा होस् भन्ने कुरो छ। र अन्त्यमा तपाईँले बताउनु, तपाईँको जति पनि यहाँ कन्सल्टेन्सी जो जसले दिए नि तपाईँलाई यो ओसीएस कालेबुङमा है, उहाँहरूलाई के भन्न चाहन्छ? उहाँहरूलाई पनि त धन्यवाद भन्नुहुन्छ होला कि के भन्नुहुन्छ?
हजुर, उहाँहरूलाई मलाई धेरै नै हेल्प गर्नुभएको छ, दिपजोय सर, मणि सर, स्मरणा दी।
राइट, हजुर,
त उनीहरूलाई सबैलाई म धन्यवाद भन्न चाहन्छु र फ्युचरमा अब ओसिएसले अझै राम्रो गरेर जाने चाहिँ मेरो इच्छा छ।
राइट, हुन्छ। तपाईँलाई विस you good lock अनि एकदम बेस्ट अफ लक है।
Thank you.
तपाईँले उत्तरोत्तर प्रगति गरेर आउनुहोस्, कालेबुङ र आफ्नो बाबा आमा लगायत कालेबुङको सम्पूर्णको नाम रोसन गर्नुहोस्। हामी तपाईँलाई यही शुभकामना दिन चाहन्छौँ।
हुन्छ, thank you.
राख्दैछ।
Thank you, धन्यवाद सबैजनालाई। विशेष गरी ओसीएस कालिम्पोङ जो हामीले पहाडको हाम्रो नानीहरूलाई चाहिँ वैदेशिक अध्ययन गर्नको निम्ति एउटा प्लेटफर्मको रूपमा हामीले एउटा सहज होस्, किनभने कलकत्ता जस्तो ठुल्ठुलो सिटिजहरूमा गएर, दिल्ली मुम्बईमा गएर जानुभन्दा चाहिँ यहाँ आफ्नै भाषामा हामीले सहज तरिकाले हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई, अभिभावकहरूलाई चाहिँ काउन्सिलिङहरू दिने र एकदमै एउटा सहज रूपमा चाहिँ उहाँहरूलाई एउटा त्यो वातावरण बनाइदिनको हैसियतले नै हामीले यहाँ खोलेको हो। र सर्वप्रथम अब हामी कालिम्पोङबाट चाहिँ फर्स्ट टाइम अघिल्लो सालहरूमा हाम्रो हेड अफिसबाट जान्थ्यो भने यो साल चाहिँ अब हाम्रै अफिसको थ्रुबाट गएको जानु सफल भएको छ हाम्रो प्रज्ञा। र विशेष गरी यसमा धेरै मानिसहरूको सोचाइ चाहिँ के छ भने यो एकदम कम्प्लिकेटेड छ, वैदेशिक अध्ययन गर्नुको लागि चाहिँ एकदम ठुलो दुनियाँभरको धेरै कुराहरू गर्नुपर्छ भन्ने छ, तर त्यो होइन। किनभने हाम्रो पहाडमा धेरै कुराहरूमा मानिसहरूलाई अनभिज्ञता छ, त्यसले गर्दाखेरि वैदेशिक अध्ययन एउटा ठुलो चुनौती चाहिँ होइन, अब चाहिँ एकदमै सहज भएको छ। एक समयमा एउटा यो ड्रिम थियो भने अब चाहिँ एउटा रियालिटीको रूपमा छ र त्यसको फलस्वरूप आज हामीले प्रज्ञाको रूपमा देख्न सकेका छौँ। पेदोङबाट हाम्रो बहिनी जसले एउटा बाहिर गएर पढ्ने इच्छा गर्नुभयो र उहाँको इच्छा सफल भयो र यो इन्टायर प्रोसेसिङको लागि हामीले उहाँलाई गाइड गऱ्यौँ, हाम्रो काउन्सिलर थ्रु काउन्सिलर, हाम्रो सिनियर म्यानेजर्सहरू र हामी कलकत्ताका इन्टायर एक्सपर्ट्स टिमहरूसँग चाहिँ हाम्रो निरन्तर चाहिँ उहाँहरूसँग सहकार्य गरेर उहाँलाई फाइनेन्सिङदेखि लिएर हरेक कुराको डकुमेन्टेसनहरूमा चाहिँ हामीले सहजता हामीले गरिदियौँ। र यसको निम्ति खास कुरा चाहिँ के छ भने स्टुडेन्टसँग आफ्नो डकुमेन्टहरू चाहिँ सबै कुराहरू ठिक हुनुपर्छ र त्यो सबै कुराहरू सहज भएर एकैचोटि एकै टाइममा भिजा एकदम फर्स्ट टाइममै भिजा सक्सेस भयो, इमिडिएटली उसले भिजा पनि प्राप्त गर्न सफल भयो। धेरै केसेसहरूमा चाहिँ भिजा रिजेक्सन हुने चान्सेसहरू पनि हुन्छ, तर लकिली हाम्रो प्रज्ञाको चाहिँ फर्स्ट टाइम नै हाम्रो भिजा क्लियरेन्स भएको छ र युके जस्तो एउटा एजुकेसन हब, एउटा इन्टरनेसनली अब वेल रिकगनाइज ठाउँमा चाहिँ लन्डनमा गएर चाहिँ उहाँले पढ्ने सौभाग्य पाएको छ र international exposure, skill based education उहाँले पाउनु हुनेछ। त्यो स्किल्सलाई उहाँले सिकेर आफ्नो जीवनमा व्यवहारमा लगाएर चाहिँ भोलिको दिनमा आफ्नो ठाउँमा फर्केर पनि उसले केही कुराहरू गर्नु सक्छन् र आफ्नो समाजलाई, आफ्नो परिवार, साथीभाइहरूलाई पनि इन्करेज गर्नु सक्नुहुन्छ। र यो प्रोसेस चाहिँ एकदमै त्यस्तो गाह्रो प्रोसेस छैन, सजिलै प्रोसेस छ। र त्यसको लागि चाहिँ कालिम्पोङमै अफिसमै आएर कन्ट्याक्ट गरेर चाहिँ विद्यार्थीहरूले, अभिभावकहरूले जान्नु चाहनुभयो भने चाहिँ त्यो कुराहरू चाहिँ एकदमै टाढोको कुराहरू छैन। र हालसालै अब हाम्रो फेब्रुअरी, मार्च, अप्रेलमा हाम्रो दुईजना स्टुडेन्टहरू जाँदै हुनुहुन्छ। त्यसपछि हाम्रो मूलत हाम्रो सेप्टेम्बर, नेक्स्ट इयरको सेप्टेम्बर इन्टेकमा चाहिँ हाम्रो कालिम्पोङबाट सायद थुप्रै जानुहुन्छ होला, 15-20 जना जाने एउटा जे होस् उहाँहरू तयारीमा हुनुहुन्छ र उहाँहरूलाई हामीले पहिले नै काउन्सिलिङ गरेर यो कुराहरू चाहिँ तपाईँहरूले तयारी गर्दै गर्नुहोस् भनेर हामीले भनेको छौँ। मूलत आगामी दिनहरूमा निकट भविष्यहरूमा चाहिँ हाम्रो कालिम्पोङबाट धेरैजना, कालिम्पोङ लगायत दार्जिलिङ, सिक्किम, नर्थ बङ्गालबाट चाहिँ धेरैजना भाइ बहिनीहरूले यो एउटा अपर्च्युनिटी पाउनुहुनेछ र उहाँहरूको भविष्यमा हामीले केही योगदान गरौँ, केही अब सहयोग गरौँ भन्ने हाम्रो उद्देश्य त छ नै छ, त्यो सफल हुनेछ। Thank you.
र सम्पूर्ण जो आज प्रज्ञाको लागि यहाँ फ्री काउन्सिलिङ, नम्बर 1 चाहिँ फ्री काउन्सिलिङ। सर्वप्रथम चाहिँ ज्ञान दिनु चाहिँ सबैभन्दा साह्रो कुरो हो। फ्री काउन्सिलिङ गरिकन आज जाने सफल भयो। अब प्रज्ञा नानी चाहिँ को हो भने मेरै गाउँका, मेरै घर छेउका बुद्धिमान मोक्तान जो सिनियर हुनुहुन्छ उहाँकै नातिनी हो। र म गौरव मान्छु आज टेन्डरबर्ड जस्तो स्कुलले एउटा नानीलाई यहाँसम्म पुर्यायो, त्यसरी सेन्ट जेभियर स्कुलले पनि यहाँसम्म पुर्यायो। र आज के भयो भने यो नानी यति मात्र होइन, एउटा सुन जस्तो एउटा महत्त्वपूर्ण भयो। तर आजको दिनमा युके जाँदा चाहिँ नानी चाहिँ सुनमा सुगन्ध भएको जस्तो मलाई फिल लाग्छ। र उहाँले जुन चाहिँ डिप्लोमा पाइकन सब कुरो गरिकन इन फ्युचरमा राम्रो राम्रो मतलब स्यालेरी पाउनुहुन्छ।
त्यो एकदमै लुकाएर राख्न सकिँदैन। अब आयो विशेष यहाँबाट जानकारी, अन्यहरूले पनि यसरी पठाउने कामहरू जापानहरू कता के कोरियातिर पठाइकन लथालिङ भएर कहीँ लु दुःख पायो भनेर मिडिया मार्फत सुन्नु पाएको छ। तर यहाँनिर जुन चाहिँ हाम्रो यो जुन चाहिँ अफिसबाट यहाँबाट पठाएको चाहिँ सही सलामत लिगल डकुमेन्टसँग कुनै नानीहरूलाई पनि धोका हुँदैन, किनभने नानी गइकन उहाँले पनि भिडियो पठाएर आउँछ। र आयो यो जाने विषय। र यहाँनिर वर्क भिसा, जापान जानुको लागि वर्क भिसाको लागि पनि तयारी गरेको छौँ। र जापानिज ल्याङ्ग्वेज पनि हाम्रो प्रकाश दाहालज्यूले यहीँनिर कालिम्पोङमा पनि सिकाउँदैछ, इभन सिलगढीमा पनि छ। र इन फ्युचरमा जापानिज ल्याङ्ग्वेज चाहिँ हामीले सिकाएपछि यहीँबाट माध्यमबाट वर्क भिसामा हामीले सुरक्षित नानीहरूलाई पठाउन सकिन्छ। र अर्को गोर्खा इन्फोटेक जुन चाहिँ हाम्रो जियो जस्तो एउटा च्यानल छ, अहिले हाम्रो भनौँ रामदुरा इच्छे गाउँको त्यहाँसम्म पुगेको छ, इन फ्युचरमा सिल्लेरी पुग्दैछ। त्यसरी नै यसलाई उन्नति गर्नुको निम्ति सबै स्टाफहरू, स्पेसली जतिजना स्टाफ अहिले 30-35 जना छ, उहाँलाई खटेर आजको दिन हामीले सानो डायरी फार्मिङ धेरै एक्टिभिटिज जो गर्दैछौँ, किन भन्दा चाहिँ बेरोजगारलाई स्वरोजगार दिनु सबैभन्दा ठुलो कुरो हो, किनभने आजको दिनमा सबै बेकारी भयो। र यस ओएससीमा चाहिँ आइकन तपाईँले लिनुहोस् आफ्नो नानी बाउ आमा जति पढालेखा नानीहरूलाई चाहिँ पढेर मात्र हुँदैन, ग्रेजुएसन मात्रै गरेर हुँदैन, तपाईँले दुःख कष्ट गरेर एउटा यो सिस्टम बताइकन, जसरी युके ब्याङ्कको म्यानेजर, सिनियर म्यानेजर आउनुभएको थियो, उहाँलाई पनि आन्तरिक हृदयबाट म धन्यवाद चढाउँदछु। उहाँले पनि ब्याङ्कबाट फाइनेन्स गर्नुभयो, त्यसरी हेल्पिङ ह्यान्ड हामीले पनि गऱ्यौँ। र सँगसँगै म यहाँनिर मणिकुमार तामाङज्यू र उहाँको टिमवर्कलाई एकदमै धन्यवाद चढाउँछु। नानीहरूको घरैमा गएर कतिजनाले अघि मलाई बाटोमा भन्दै थियो, हाम्रो त घरैमा आएको थियो, हामीलाई पनि भन्दैछु नेक्स्ट टाइममा मेरो नानीहरू पनि पठाउँछु भन्दैछ। यो चाहिँ लागि परेको छौँ। यो चाहिँ हामीले के छ भने यहाँको नानीहरू कमसेकम त्यहाँ जाँदाखेरि त्यहाँ उनीहरूले राम्रोभन्दा राम्रो कुरो हासिल भयो भने एउटा कालिम्पोङको गौरव, हाम्रो गोर्खेको गौरव हो। त्यस कारणले गर्दाखेरि तपाईँहरू जतिजना आमा बाउहरू नानी पढाएर मात्र हुँदैन, नानीहरू ग्रेजुएसन भएको छ भने तपाईँहरूले यहाँ ल्याएर काउन्सिलिङ गर्नुहोस्। जाने इच्छाको लागि ब्याङ्कबाट हेल्पहरू दुःख सुख गरिरहेकै छौँ भन्दै प्रज्ञा बहिनीलाई आशीर्वाद दिँदै उहाँ यो 8 तारिक जानुहुँदैछ। गइकन उहाँ पुगिकन उहाँले के गर्नुहुन्छ र कसो हुन्छ उहाँले भिडियो मार्फत यहाँ पठाइकन हामीले उहाँको सुविस्ता के छ अझै हामी जानकारी पाइन्छ भनेर मेरो दुई शब्द राख्दछु। धन्यवाद।